उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतले गर्नुपर्ने आफू अडिग रहेको बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो। गृहमन्त्री लामिछानेले संवैधानिक परिषदका सबै सदस्यहरूलाई बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरूमा सर्वसम्मत नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विधेयकका सम्बन्धमा असहमत भएका विषयमा सहमत जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको बताउनुभयो।
मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर त्योभन्दा चर्को गरी म पनि सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्ने पर्ने अवस्थामा हामी छौँ भनेपछि अन्य काहीँ न काहीँ व्यवस्था छ।
अर्को दिन बढाउँ।
आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ। त्यो सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले
सहमति गरेर आउनुहुन्छ।
सहमति, तर त्यो सार्वभौमिताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र सहमति त्यसो भन्न सक्छु, यहाँहरूको दलभित्र अवश्य पनि छ होला। जे हो त्यो अलिक खुलेर भन्नुभएको न हो त्यो वास्तवमा। वास्तविक छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
9, 10, 11, 12, 13मा मुख्य कुराहरू भएको थियो।
गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समेत समितिले गरेको त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने बताउनुभयो।
डाक्टर बोलीले चाहिँ निवेदन दिएमा मिटिङ अध्यक्षले।